हुन त 2022मा अलरेडी नै एचिभ गरिसकेको ट्रफी हो, बट मान्छेलाई ट्रफीले कहिले पुग्दैन। As you know, as you think, as you realize this types of things, जहाँ हामीले ट्रफीको लागि मात्र नभएर त्यो ग्लोरीको लागि खेल्नुपर्ने हुन्छ, त्यो डिफेन्डिङ च्याम्पियनको रूपमा खेल्नुपर्ने हुन्छ भनेर चाहिँ मैदानमा उत्रिएको थियौँ। As a Argentina fan, as a Argentine प्लेयरहरू पनि त्यही भएर उत्रिएको थियो होला। जब गेमको कुरा हुन्छ, एउटा गेमकोले जुन खालको रेन्ज लिन्छ, जुन खालको अपलिफ्टिङ लिन्छ एभ्री पोजिसनमा, त्यो खालको, अर्थात् जहाँ चाहिँ हामीले गेमलाई एभ्री पोइन्टमा, एभ्री मोमेन्टमा चाहिँ गेमको दिशा कहाँतिर गइरहेछ भनेर चाहिँ थाहा हुन्छ। जस्तै भन्छु नि, हुने बिरुवाको चिल्लो पात भन्छु। गेमको फर्स्ट मिनटबाट नै स्पेनले त्यो खालको गेम खेल्न सुरु गर्यो, जहाँ चाहिँ अर्जेन्टिना फ्यानको लागि डरको माहौल क्रिएट भइसकेको थियो। नो डाउट, त्यसमा कुनै डाउट छैन। As a fan I accept this, जहाँ चाहिँ पर्फर्मेन्स मात्र होइन, एभ्री कुरा हेर्नुपर्छ। फर्स्ट मिनटबाट नै कन्ट्रोल हेर्ने हो भने इफ हामीले स्पेनलाई बल कन्ट्रोलमा पोजिसनमा मात्र विन गर्न सकेको भए गेम हाम्रो पक्षमा आउँथ्यो होला सोच्थेँ। पहिलेको 5 मिनटमा नै मेरो दिमागमा त्यो कुरा आइसकेको थियो। अनि दाइसँग अरूसँग डिस्कस गर्दा पनि त्यही कुरा नै आइरहेको थियो कि जब आउँछ कि आउँछ कि आउँछ कि भन्दा भन्दै फर्स्ट हाफ गयो। जुन डोमिनेन्स फर्स्ट हाफमा स्पेनले अर्जेन्टिनालाई गर्यो, त्यो लाज मर्दो थियो एज अ अर्जेन्टिनाको लागि, एउटा डिफेन्डिङ च्याम्पियनको लागि, एउटा वर्ल्ड च्याम्पियन टिम जसले चाहिँ यहाँसम्म आइसकेको छ, फेरि फाइनलसम्म आइसकेको छ, जुन इङ्ल्यान्ड जस्तो टिमलाई हराउँदै, स्विजरल्यान्ड जस्तो टिमलाई हराउँदै चाहिँ फाइनलसम्म आएको टिमको लागि यो फर्स्ट हाफ लाजमर्दो नै थियो, जहाँ 0 सुट अन टार्गेट आएको थियो फर्स्ट हाफमा। अनि त्यसपछि हामी जब सेकेन्ड हाफमा जाँदै गयौँ, सेकेन्ड हाफमा पनि सेम खालको पर्फर्मेन्स आयो। इमी मार्टिनेजले 9वटा सेभ गरिसकेको थियो अन्तिम विसलसम्म, अर्थात् 90 मिनटसम्म। त्यसपछि एक्स्ट्रा टाइम थपिन्छ, त्यसपछि के भयो त्यो अहिले कुरा नै गर्नेवाला छु। The way स्पेनले यो वर्ल्ड कपमा एभ्री ठुल्ठुलो टिमलाई हराउँदै फाइनलसम्म अर्जेन्टिनालाई 1-0ले हरायो। एकदम गाह्रो अवस्था परिसकेको थियो, जहाँ अर्जेन्टिना सास मात्र बाँकी थियो, आस केही पनि थिएन भन्ने खालको भइसकेको थियो। आएर फेरान टोरेसले सबमा आएर गोल हानिदियो। यो सँगै फेरान टोरेसले 106 मिनटमा हानेको गोल नै निर्णायक बन्न पुग्यो। अनि त्यसपछि मोमेन्ट हेर्ने हो भने अर्जेन्टिनाले अन्तिम अन्तिमतिर केही गियरहरू बदल्न खोजिरहेको थियो, बट हुनै सकेन, किनकि इन्जो फर्नान्डेसले अलरेडी नै रेड कार्ड पाइसकेको थियो, जसले गर्दा अझ धरापमा पऱ्यो अर्जेन्टिनाको टिम। सो फर्स्ट मिनटबाट नै राम्रो गेम खेलिरहेको स्पेनको लागि चाहिँ केही चेन्जेसहरू आवश्यकता पऱ्यो सेकेन्ड हाफमा, जहाँ उसले चाहिँ पेड्री र फेरान टोरेसलाई इन गर्यो। अनि त्यसपछि मिकेल मेरिनो पनि इन भयो। अनि ओयारजाबालको पर्फर्मेन्स त्यस्तो सोचे अनुरूप आएन। लमिन यामालले 120 मिनट नै खेल्यो, जहाँ हेर्ने हो भने पर्फर्मेन्स मात्र नभएर the way Spain टिमले खेल्यो, एउटा ब्युटिफुल फुटबलको पर्फेक्ट इक्जाम्पल थियो हिजो स्पेनको टिम, जहाँ उनीहरूले एभ्री मोमेन्टमा गेम आफ्नै पक्षमा थियो। 11 सुट अन टार्गेट होइन सेभ गरेको थियो इमी मार्टिनेजले भने 12 हान्दाखेरि चाहिँ गोल खान पुग्यो। त्यसपछिको पर्फर्मेन्स हेर्ने हो भने इमी मार्टिनेज बाहेक अन्य कुनै प्लेयरले यदि राम्रो पर्फर्मेन्स गर्यो भने त्यो देख्न नै गाह्रो छ हिजोको फाइनलमा। बट अब त्यहाँ अरू नै प्लेयरहरूको पर्फर्मेन्स पनि राम्रो नै थियो होइन। फेरान टोरेस जो सबमा आएर त्यो खालको कन्ट्रिब्युसन गरिरहेको थियो, अर्को गोल पनि हानेको थियो जुन अफसाइड भयो। निको विलियमको पर्फर्मेन्स हेर्ने हो भने he is totally good होइन, जुन पछि सबमा आएको थियो त्यति बेला धेरै राम्रो भएको थियो निको विलियम भने। ओभरअल स्पेनको टिमलाई बिट गर्ने कोही छैन अहिले वर्ल्डभरि, कुनै पनि टिमको त्यो हैसियत छैन, कुनै पनि टिमको त्यो औकात छैन जहाँ चाहिँ स्पेनको टिमलाई बिट गर्दै चाहिँ ट्रफी लिफ्ट गरौँला भन्ने खालको। तर अर्जेन्टिनाको जुन खालको पर्फर्मेन्स थियो इन ग्रुप स्टेजदेखि पछि आउँदासम्म त्यो अलिक डगमगाएको अवस्थामा नै थियो। अलिक डर चाहिँ एज अ फ्यानको रूपमा लाग्नु स्वाभाविक नै हो। जब स्पेनले गेममा एभ्री मोमेन्टमा कन्ट्रोल लिइरहेको छ, तपाईँले डराउनै पर्छ, तपाईँमा त्यो डर हुनै पर्छ भन्ने चाहिँ स्पेनले देखाइसकेको छ। Dani Olmo, what a player you are यार, कस्तो राम्रो पर्फर्मेन्स गरेको थियो। लमिन यामालको पर्फर्मेन्स हेर्ने हो भने कुबार्सीको कुरा त छुट्टै नै छ। 0 सुट अन टार्गेट हानेको थियो अर्जेन्टिनाले 90 मिनटसम्म होइन, 120 मिनटसम्म पनि, जहाँ चाहिँ उनाई सिमोन मजाले गेम हेरेर बसिरहेको थियो गोल पोस्टतिर भने ओभरअल उनीहरूको डिफेन्स र मिडफिल्डले यो वर्ल्ड कप जिताइदियो, नो डाउट। कुनै स्ट्राइकरले जितायो भन्नु चाहिँ अस्वाभाविक हुनसक्छ, जहाँ चाहिँ गोल आउनु स्वाभाविक हो, बट मिडफिल्ड र डिफेन्सले जुन खालको पर्फर्मेन्स गरे स्पेनको यो वर्ल्ड कपभरि त्यो एकदम राम्रो छ। अब कुरा गर्ने हो भने यो वर्ल्ड कप होइन, अब 2022को वर्ल्ड कप मेसीले अलरेडी नै विन गरिसकेको छ। बट एउटा कुरा के छ भन्दाखेरि त्यो मान्छेलाई कहिले पुग्दैन रहेछ क्या विनले होइन, मायाले, यस्तो कुराले चाहिँ कहिले नपुग्ने रहेछ। जहाँ हामीले 2022मा वर्ल्ड कप लिफ्ट गरेर देख्दा देख्दै पनि 2026मा होइन त्यो खालको ग्रिडी फिलिङ आउनु नै स्वाभाविक हो। एज अ फुटबलको फ्यानमा त्यो लोभित्व मनमा जगाउनु स्वाभाविक नै हो जस्तो लागिरहेको थियो। जब एभ्री मोमेन्टमा बल स्पेनको पोजिसनमा थियो। स्पेनलाई सपोर्ट गर्नुको कारण चाहिँ बार्सिलोना फ्यान अनि बार्साका प्लेयर 8 जना चाहिँ स्पेनको नेसनल टिममा थिए, जहाँ चाहिँ स्पेन भनेको नै बार्सा हो भन्ने खालको चाहिँ त्यो भास चाहिँ पहिल्यैबाट पैदा भइरहेको थियो, जहाँ उसले विन गर्दा पनि केही फरक नपर्ला भनेर चाहिँ मैले गेमभन्दा अगाडि सोचिरहेको थिएँ। पर्सनल्ली भन्नुपर्दा म्याचभन्दा अगाडि मैले सोचेको कुरा नै यही हो, अब स्पेनले विन गर्दा पनि मलाई केही फरक पर्दैन भन्ने लागेको थियो। जब स्पेनले गेममा कन्ट्रोल लिन थाल्यो, त्यो खालको डर, त्यो माया मेरो अर्जेन्टिनाप्रतिको त्यो झन् झन् बढ्दै आयो। मैले 60-40 60-40 भन्दै चाहिँ बसिरहेको थिएँ भिडियोमा, बट अब जब जब गेम कन्ट्रोल स्पेनले लिन थाल्यो, हुन थाल्यो कति 61-39 62-38 यस्तो यस्तो हुँदा हुँदै अन्तिममा त मलाई चाहियो एनी how जित चाहियो भन्ने खालको चाहिँ मलाई पर्सनली त्यस्तो भइसकेको थियो। तपाईँहरू as a Argentina fan, as a Barca fan हुनुहुन्छ भने कस्तो लागेको थियो त्यो कमेन्ट गर्नु होला। अब मेस्सीले 2022मा वर्ल्ड कप अलरेडी विन गरिसकेको छ, 2026मा फाइनल पुऱ्याइसकेको छ। बट एट the moment कहाँ आएर मेरो आँखामा आँसु रसायो भन्दाखेरि जब उसले चाहिँ एउटा क्यामेरा एङ्गल जब स्पेनको टिम वर्ल्ड कप विन गरेर आउँछ अनि लियोनल मेसीलाई फोकस गर्छ, त्यति बेला I really म के भनौँ, त्यति बेला यस्तो लागेको थियो मलाई। अब होइन, वर्ल्ड कप हार्नुको दुःख एकतिर थियो होला, बट जुन हिसाबले लियोनल मेसीको आँखामा आँसु देख्यो त्यो हेर्न लायक थिएन मेरो लागि। पर्सनल्ली भन्नुपर्दा मेरो मनमा त्यो ठाउँ छैन, अझ पनि हारको ठाउँ छँदै छैन, जहाँ मेस्सीको हार मात्र होइन मेस्सीको आँसुको लागि पनि ठाउँ छैन, किनकि पुग्यो मलाई पुग्यो भन्ने खालको लाग्छ एभ्री टाइम मैले फुटबल हेर्दाखेरि। बट त्यो छैन, त्यो छैन। मेस्सीको गेम अझै हेर्न मन छ मलाई, अझै 1000 म्याच हेर्न मन छ, अझै लाखौँ मिनट खेलेको हेर्न मन छ, अझै त्यस्तै पर्फर्मेन्स आएको हेर्न मन छ, अझै त्यही मेस्सी देख्न मन छ, अझ त्यही मेस्सीको पर्फर्मेन्स देख्न मन छ, अनि अझ यही 39 वर्षको मेस्सीलाई देख्न मन छ। एभ्री मोमेन्टमा जब हामीले मेस्सीलाई मैदानमा देख्छौँ त्यो खालको एज अ फ्यानको रूपमा मनमा इमोसन आउनु एक छुट्टै प्रकारको थियो होला। बट the way मेस्सीले हिजो गेममा आफ्नो आँखामा आँसु ल्याएर जुन खालको गेम देखायो, जुन खालको पर्फर्मेन्स देखायो, त्यो चाहिँ अलिकता हेर्न लायक थिएन मेरो लागि होइन। जब सोध्छौँ हामी एउटा प्लेयरको लागि लेगेसीको कुराहरू सोच्ने हो भने he already won everything in his life, जहाँ कोपादेखि सब सब कुरा एभ्री टाइम विन गरिसकेको छ। बट this time पुगेन, मलाई ट्रफीले पुग्दै पुगेन, विनले पुग्दै पुगेन। एन्ड मेस्सी हारे पनि जिते पनि रुने नै वाला थियो। मेस्सी जसरी पनि हिजोको गेममा फ्यानलाई इमोसनल बनाउने वाला थियो, त्यो वे त्यो performance in this World Cup जहाँ उसले केही ट्रफी डिजर्भ गर्थ्यो त्यो पनि भएन। अब रोड्रीले पायो, त्यसमा मलाई कुनै यो रोबरी सबरी भन्ने चाहिँ केही इच्छा नै छैन, किनकि we won everything in our life होइन, जहाँ चाहिँ हामीले लाइफमा एभ्रिथिङ वोन गरिसक्यौँ एज अ फुटबल फ्यानको रूपमा, एज अ बार्सा फ्यानको रूपमा त्यो कुरा एचिभ गर्न नसके होला, बट मेस्सी फ्यानको रूपमा चाहिँ त्यो कुरा अलरेडी नै एचिभ गरिसकेका छौँ। लाइफ is so beautiful होइन, जहाँ हामीले फुटबल हेर्छौँ, जहाँ हामीले अन्य प्लेयरलाई सपोर्ट गरेर आउँछौँ, जहाँ हामीले एउटा ब्युटिफुल फुटबल हेर्छौँ। एप्रिसिएट गर्नुपर्ने हुन्छ एउटा यस्तो फुटबल गेमलाई जहाँ चाहिँ हामी टोटल्ली डोमिनेन्स भइरहेका थियौँ, टोटल्ली इनडिसिप्लिन फुटबल खेलिरहेका थियौँ, टोटल्ली अनएक्सेप्टेबल खालको फुटबल खेलिरहेका थियौँ। सो यस्तै भएको थियो हिजोको म्याचमा भने इन्जो फर्नान्डेजको रेड कार्डदेखि अनि दुईवटा प्लेयरको इन्जुरी, त्यो पनि सेन्टर ब्याकको इन्जुरी, लिसान्ड्रो मार्टिनेज र कुटी रोमेरोको इन्जुरीले धेरै असर पारेको थियो। हुन त ओटामेन्डी आएपछि गेममा केही अझ मजा लाग्दो भएको थियो, बट जुन हाइप, जुन खालको प्रेसर यङ ट्यालेन्टमा हुँदैन त्यो खालको गेम चाहिँ ओटामेन्डी आएपछि देख्न नसकुला। निको गोन्जालेजको स्टार्टले केही असर पारेको हो कि होइन, प्याराडाइस स्टार्ट नहुँदा केही असर परेको हो कि भन्ने चाहिँ लागेको थियो। पछि गिलियानो सिमोनी आउँछ, उनीहरूबाट पनि केही पर्फर्मेन्सको आशा गरेको थियो, उसले मिस गरिदिन्छ त्यो। सेनेसीको त्यो बल if in गइदिएको भए पेनाल्टी सुटआउटमा अझै रोमाञ्चक हुन्थ्यो होला गेम। बट सोचेर काम छैन, यस्तो भएको भए हुन्थ्यो, त्यस्तो भएको भए हुन्थ्यो भनेर चाहिँ हामी त्यो राउन्ड अफ 32बाट यो टिमले जितेको भए यहाँ आउँथ्यो, यो टिमले जितेको भए यहाँ आउँथ्यो भन्दाखेरि यो टिमलाई सपोर्ट गर्छु भन्दै चाहिँ यहाँसम्म आएको होइन। पर्सनली भन्नुपर्दा यो 3 स्टारको सपना, 3 स्टार 2022मा कम्प्लिट भइसकेको थियो भने चौथो स्टारको सपना होप नेक्स्ट वर्ल्ड कपमा अझ बेटर भएर आओस् अर्जेन्टिनाको टिम। मेस्सी खेल्दैन होला, त्यो आफ्नो ठाउँमा छ, but my love for this team Argentina is always always forever forever सधैँ हुनेवाला छ। लाइफमा कुनै टिमलाई सपोर्ट गरिसकेपछि अब एट the end मेरो लाइफको इन्डसम्म त्यही टिमलाई सपोर्ट गर्नुपर्छ भन्ने मैले चाहिँ सोचेको हो। बार्सालाई भयो, अर्जेन्टिनालाई भयो, नेपालको त कुरै भइहाल्यो। जब हामीले केही टिमलाई सपोर्ट गर्छौँ त्यो टिमको डाउनफलमा पनि तपाईँ साथमा आउनुपर्छ, खुसीमा पनि साथ हुनुपर्छ। त्यो टिमले केही कुरा विन गर्दा पनि साथमा भएको भए कस्तो रमाइलो हुन्छ भन्ने चाहिँ लाग्छ। एभ्री मोमेन्टमा हामीले विन गरेका थियौँ, but win is win and the way स्पेनले हिजोको पर्फर्मेन्स गर्यो, they really deserve this World Cup. केही भन्नु छैन क्या मलाई, किनकि स्पेन पनि आफ्नै टिम जस्तो लाग्छ, जहाँ मैले सपोर्ट गर्ने सेकेन्ड टिम स्पेन र फर्स्ट सपोर्ट गर्ने टिम अर्जेन्टिना दुइटै फाइनलमा गएको थिएँ। अलिकति गाह्रो लाग्छ, बट अर्जेन्टिनाको लागि मेरो मनमा माया सदैव हुनेवाला छ। मेस्सीले क्राइङ गरेको कुरा देख्दाखेरि, मेस्सीले रोइरहेको, प्लेयरले रोइरहेको देख्दाखेरि चाहिँ अलिक गाह्रो लाग्नु मलाई स्वाभाविक नै थियो, बट ठिक छ। एभ्री मोमेन्टमा every time we thinks about greatness is always Lionel Messi, अरू कोही हुनै सक्दैन मेरो लागि, मेरो लागि होइन, वर्ल्ड फुटबल फ्यानको लागि they know who is the greatest. Hey everyone, यो सँगै वर्ल्ड कप पनि सकिसकेको छ। अनि अब ब्याक टु नर्मल लाइफ हुनेवाला छ, जहाँ चाहिँ हामीले 4 वर्षमा चाहिँ क्लब फुटबललाई सपोर्ट गर्नेवाला छौँ। ब्याक टु बार्सिलोना हुनेवाला छौँ। फेरान टोरेसको गोल देखेर एक हिसाबले खुसी के लाग्यो भन्दाखेरि होल वर्ल्ड कपभरि क्रिटिसाइज भयो, होल लिग गेमभरि क्रिटिसाइज हुन्छ, बट जब पर्फर्मेन्स दिने पालो आउँछ, आज उसले डेलिभर गरेको छ and he really perform well yesterday night, जहाँ चाहिँ पछि अफसाइड गोल हाने पनि उसको पर्फर्मेन्स हिजो गेममा हेर्ने हो भने एउटा जाइन्ट प्लेयर नै भएर मैदानमा उत्रिरहेको थियो भने ओभरअल हेर्दाखेरि मार्केट भ्यालु उसले 80 मिलियन माथि बनाइसकेको छ। सो मेस्सीको World Cup maybe this is the last World Cup match थियो होला उसको, अनि त्यही भएर पनि रुनु स्वाभाविक नै थियो। एज अ फ्यानको रूपमा त्यो कुरा देख्दा एभ्री टाइम दुःख लाग्छ। सो यो सँगै वर्ल्ड कप पनि सकिसकेको छ। यो 104 म्याचको रोलर कोस्टर यो गेमहरू हेर्दाखेरि चाहिँ एउटै कुरा भन्न चाहन्छु, गेम हेर्दा, पर्फर्मेन्स हेर्दा, टिमको पर्फर्मेन्स हेर्दा, सब हेर्दा मजा आयो। अनि वर्ल्ड कप स्पेनले विन गरिसकेको छ भने यङ प्लेयर कुबार्सीले विन गरिसकेको छ। अनि त्यसपछि अरू त म कुरै गर्नै पर्दैन, गोल्डन ग्लोभ्स युनाई सिमोनको कुरा भइहाल्यो। अनि त्यसपछि रोड्री हर्नान्डेजले चाहिँ best player of the tournament win गरिसकेको छ। अब क्लब फुटबलतिर फोकस गरौँ, लाइफतिर फोकस गरौँ। एभ्री टाइम फुटबल फुटबल पनि भन्दैन बस्छौँ। सो धेरै कुरा छ लाइफमा एचिभ गर्नु, not only World Cup for Lionel Messi, आफ्नो लाइफ पनि धेरै माथि पुर्याउनु छ। Every time when you thinks about the Lionel Messi story from 2006 to अहिलेसम्म, एभ्री टाइम त्यो up and down, up and down, up and down भएको छ। 2000 अब 22मा अप नै थियो, अहिलेसम्म पनि अप नै थियो। हिजो राति फेरि डाउन भयो। डाउन भयो भन्दैमा उसको ग्रेटनेसमा कुनै खालको दाग लाग्नेवाला छैन। तपाईँले यदि रेगुलर फुटबल हेरिराख्नु भएको छ भने, रेगुलर फुटबल हेर्नुहुन्थ्यो भने लियोनल मेस्सी कुन खालको प्लेयर हो and what he achieve in his life भन्ने कुरा चाहिँ अलरेडी थाहा पाइसक्नु भएको छ। लाइफ यस्तै नै हो। Every time when you thinks about football, it's always be Lionel Messi there for me. Thank you everyone for watching my video. Back to club football है। Bye bye bye.